ल अब तपाईँहरू गोर्खा कपमा आफ्नो काम विशेषले आउन भ्याएको छैन भनेदेखिलाई चाहिँ नि अब यस्तो भइराखेको छ। यहाँ यो भित्र छिर्नको लागि क्यु अलिकति लामो भइराखेको छ। भित्र चाहिँ फुटबल घमसान भइराखेको छ। गाडीको लागि चाहिँ नि पार्किङको यतापट्टि सब राम्रै भइराखेको छ। वेदर चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि मान्छेहरू पनि धेरै ओहिरिएको छ। यो अगाडि पनि खुट्टा राख्ने ठाउँ छैन यहाँ। गर्दाखेरि म यहाँ अब भिजिटरहरूको, आउटसाइडरहरूको पनि भ्यू के छ, के कस्तो छ, इम्प्रुभ गर्नलाई के गर्नुपर्ने हो त्यो पनि म उहाँहरूको भ्यू पनि लिन्छु। तपाईँहरू सबैलाई। ल बहिनी, मेरो बहिनी, ल गोर्खा कपमा कस्तो लाग्यो?
नमस्कार।
त्यहीँ बसेर अलिकति पहिलाको भन्दा केही छुट्टै छ कि के कस्तो लाग्यो?
I think
ल छोटकारीमा अपडेट गरिदिनुहोस्।
पहिलाको भन्दा धेरै राम्रो त राम्रो छ दाइ, कार पार्ककोहरू पनि सिस्टमिक लाग्यो, तर यो लाइनको चाहिँ अलिकति अप्ठ्यारो लाग्यो क्या। मान्छेहरू बिचमा आएर लेफ्टबाट सबै भरेर आइदियो, के हो के हो खै म त कुरै बुझेन है।
अलिकति लाइनमा चाहिँ अलिकति यसलाई अझै बन्दोबस्त गर्न सकेको भए राम्रो हुन्थ्यो।
अलिकता मिस अलिकता मान्छे अलिक पुगेन जस्तो छ अलिकता है दाइ है। हाम्रो यो अरू त सबै राम्रै देखेको छ, अब भित्र पस्नै पाएको छैन, अब फिडब्याक दिउँ भनेर पनि यहीँ अड्केको अड्कै छ होइन। जे होस् हामीले कार पार्कबाट पैसा तिरेर आइसकेपछि आएपछि त अलिक गेटमा पस्नेको चाहिँ अलिक स्मुथ ट्रान्जेक्सन हुनु पऱ्यो, यहीँ नै अड्केर आयो होइन, हाफ एन आवर जति त यहीँ अड्क्यो दाइ।
ल thank you, thank you, thank you, thank you. यता ल क्याप्टेन उमेश, एउटा आउटसाइडरको पर्सपेक्टिभबाट के गरेको भए राम्रो हुन्थ्यो, केही तपाईँको भ्यू?
होइन, अब यस्तो सबभन्दा जरुरी कुरा चाहिँ हाम्रो तमुदीले बेसरी गरेको है बिचराहरू, तर के देखियो भने हामी नेपालीले अब नेपालीपना गऱ्यो यहाँ होइन। अनि अर्को चाहिँ अलिकति यो ट्राफिक, यो कारहरू ठिक ठिक डिस्टेन्समा कन्ट्रोल गर्नैपर्छ है। त्यो गऱ्यो भने अहिले यहाँ ठिकको कन्ट्रोल हुन्छ, होइन भने यहाँ के देखियो भने खुसी खुसीले पार्क गरेको छ, हाम्रो के हो पार्किङ वार्डनहरू चाहिँ इनफ नरहेछ, अनि हामी जस्तो आउनेहरूले चाहिँ उही नेपालीपना गरिदियो है। त्यो भएर अलिकति यहाँ केयस देखिएछ, गर्दाखेरि त्यो सुधार्नु पर्ने देखियो। अनि अर्को मैले 2-3 वर्ष पहिला भनेको, यहाँ हेर्नुहोस् तमुदीको यो टोयलेट है, जेन्ट्सलाई टोयलेट कस्तो चाहिन्छ नि, यस्तो लामो खालको त्यहाँ गएर 15-20 जना एकैचोटि उभिने खालको टोयलेट चाहिन्छ। यी युरिनल ऊ के लामो है, त्यो यस्तो कप भएको, यी यस्तो सिङ्गल गर्ने होइन, यो सिङ्गल चाहिँ केटीहरूको लागि हो होइन, तर हाम्रो जेन्ट्सहरूको लागि चाहिँ लामो खालको जम्मै त्यहाँ एकैचोटि उभिने खालको भयो भने यस्तो क्यु लाग्दैन है।
युरिनल
यो भविष्यमा गर्नुभयो भने अझै राम्रो हुनेछ।
राम्रो हुन्छ। ल thank you, thank you, thank you, thank you, thank you, thank you.
ल धन्यवाद।
Gopal दाई, पदम, ल गोर्खा कपमा welcome.
नमस्कार, thank you.
तपाईँको केही Feedback अहिले भित्र पसेको छैन पस्न त, तर पनि कस्तो छ तपाईँको भ्यू अहिले, इनिसियल भ्यू?
I think एकदमै राम्रो लागिरहेछ होइन। अब मान्छे धेरै भएपछि कन्ट्रोल गर्नुको लागि त अभियसली गाह्रो नै हुन्छ नै, तर पनि यस अघि उमेश साहबले भने जस्तो यो युरिनल टाइपको लु भयो भने जेन्टलमेनहरूलाई राम्रो हुन्छ। It saves I think bit of पैसा एज वेल, अनि समय पनि। अरू त तमुदी it's a big organization, big बन्दोबस्त, it's not easy to organize it, but I am very impressed and well done to everybody who involve. Thank you.
ल thank you, thank you, thank you Padam साहब। ल एकदम क्यु चाहिँ नि अब एकदम लामो भइराखेको छ यहाँ। यसलाई चाहिँ नि अब हामी नेक्स्ट टाइम चाहिँ जसरी भने नि इम्प्रुभ गर्नेछ। ल मेरो नम्बरी welcome. ल तपाईँको फिडब्याक इनिसियल यहाँ हेर्दाखेरि चाहिँ कस्तो लाग्यो बताइदिनुहोस्।
खोइ लेसी भर्खरै आउँदैछु होइन, टिकट काटिसकेँ, त्यही टिकटको क्यु होला यो सायद। लुक्स गुड, वेदर राम्रो छ, त्यसले गर्दाखेरि आशा छ सबैले इन्जोय गर्नुहुन्छ भन्ने। Thank you, thank you.
ल thank you, thank you, thank you नम्बरी। यहाँ एकदम यो खासमा यहाँ के भयो खोइ पनि यो टिकटको क्यु चाहिँ एकदमै लामो भयो। यसलाई चाहिँ हामीले नेक्स्ट इयर चाहिँ जसरी भए पनि इम्प्रुभ गर्नुपर्ने देखियो, किनभने बडाबुढीहरू, उमेर गएको बडाबुढीहरू अब अभियसली अब उभिन सक्दैन।
उहाँहरू मैले देखेको छु। अब एक घन्टा नै अब लाइनमा उभिनुपर्ने खालको देखिएकोले गर्दाखेरि हेल्थ एन्ड सेफ्टी को तरिकाबाट पनि यसलाई अब हामीले अब इम्प्रुभ गर्नै पर्छ। यहाँ अब मान्छेको उसले गर्दाखेरि ट्राफिक पनि यहाँ अझै यसलाई हामी अर्को साल चाहिँ नि we will look into it. ल सर, welcome छ। तपाईँ कस्तो लाग्यो यहाँ आज चाहिँ यहाँ भर्खर आउँदै गर्दाखेरि चाहिँ?
एकदम रमाइलो। म लिभरपुलबाट आएको, 4 घन्टा ड्राइभ गरेर होइन। सारा युकेको नेपालीहरू हेर्नुहुन्छ जस्तो एकदम खुसी लागेको छ एकदमै। र तमुदी युकेलाई विशेष धन्यवाद छ यो अपर्च्युनिटीको लागि।
ल, thank you, thank you, thank you, thank you. टाढा टाढाबाट आउनु भएको छ। यो लाइन चाहिँ नि अलिकति के गरेर हुन्छ, अर्को सालको लागि चाहिँ अब हामी इम्प्रुभ गर्ने कोसिस गर्नेछौँ। यहाँ यो टिकट भएकोहरूलाई एक ठाउँमा अर्कै लाइन गरिदिएको भएदेखि सायद राम्रो हुन्थ्यो होला। यहाँ टिकट भएको नभएको सबै एकै ठाउँमा हुँदाखेरि चाहिँ नि यहाँ एकदमै खाँदिएको छ। यसलाई चाहिँ नि अब इम्प्रुभ गर्नुपर्ने देखिएको छ। र तपाईँहरू सबैलाई welcome.
शोभाले त भन्दैछ आउँदै हुनुहुन्छ भनेन।
र तपाईँहरू सबैलाई गोर्खा कपमा welcome. ल सोल्टी, के अरे गोर्खा कपमा स्वागत।
हजुर,
ल कस्तो लागिरहेको छ तपाईँलाई अब तपाईँको इनिसियल फिडब्याक?
ल धन्यवाद तपाईँलाई। भर्खर आइपुगेको छ, तर हेर्दाखेरि एकदम रमाइलो देखिन्छ। होस्, जाउँ अब कसो हुन्छ भित्र।
लाइनमा कति बस्नु पर्यो तपाईँ? लाइनमा कति कति?
अहिले भर्खरै हामी त धेरै लामो त भएको छैन, जस्तै झन्डै 4-5 मिनट भयो यहाँ आइपुगेको।
ओके,
आशा छ अझै रमाइलो भित्र भइराखेको होला, त्यस कारणले हेरौँ।
ल thank you, thank you, thank you, thank you बहिनी। ल ल ओके, ल thank you है। साथीभाइहरू भेट्छ नि त होइन? ल सोल्टी, ल ल ठिक छ। ल नानीहरू welcome छ गोर्खा कपमा। तपाईँहरू सबैलाई welcome. यदि टाढा टाढाबाट आउनु भएको छ गोर्खा कपमा, यहाँ लाइनमा लाइन गरेर बसिराख्नु भएको छ यहाँहरू सबैजना। यो सबै चाहिँ टिकटको लाइन हो। गर्दाखेरि अब नजिक नजिकै आइपुगेको छ, साह्रै फिकर नगर्नु होला। ल नमस्कार तपाईँहरू सबैजनालाई। भित्र छिर्नेको लाइनै हो, यसलाई अब अलिकति इम्प्रुभ गर्नुपर्ने चाहिँ अब देखिएको छ। तैपनि खोइ के किन अड्कियो खोइ कुनै यो चाहिँ लाइन चाहिँ त्यहाँ तिरेपछि त अर्कै लाइन गर्नुपर्ने त नि है, त्यो अलिकति
यो त अहिले अनकन्भिनियन्ट भयो नि त, अनि यसो भने त नेक्स्ट इयर मान्छे घट्छ नि त, अनि फिल्म हलमा गए जस्तो भयो नि त।
हो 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 हो।
अनि एक्सेस कन्ट्रोल भइसक्यो यहाँबाट होइन।
लाइन चाहिँ एकदम लामो भइराखेको छ। गर्दाखेरि धेरै जस्तो दर्शकहरूको कम्प्लेन चाहिँ नि लाइन लामो भयो भन्ने छ। गर्दाखेरि यसलाई चाहिँ अब हामी इम्प्रुभ गर्नु पर्ने देखिएको छ। ल मेरो नम्बरी जय साहब, के अरे गोर्खा कपमा welcome. यहाँ क्यु अलिकति लामो भयो, यसलाई केही अल्टरनेटिभ यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने खालको तपाईँको सजेसन केही छ?
दुईवटा गेट भए ठिक हुन्थ्यो कि नम्बरी, मान्छे धेरै म्यान पावर बढाएर दुईवटा चाहिँ गेट बनाएको भएदेखि अलि राम्रो हुन्थ्यो होला।
म अगाडि गएको छैन, तर मेन पावर बढाएर दुईवटा गेट गरेको भए अलि राम्रो हुन्थ्यो होला।
हजुर, ल thank you. उहाँ सोल्टीलाई दिनुहोस्। सोल्टी, ल क्यु लामो भयो तर त्यो त नि खास के के गडबड भयो होला तपाईँको विचारमा? यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ नेक्स्ट टाइम?
होइन, मेरो विचारमा उहाँ नम्बरीले भने जस्तै अब दुईवटा लाइन भएको भए, दुईवटा गेट भएको भए राम्रो हुन्थ्यो होला। तर आज राम्रो वेदरले पनि होला, वेल टर्न अप छ, धेरै मान्छेको जमात देखेको छ, एकदमै खुसी लागेको छ। गर्दाखेरि आशा छ आज धेरै साथीभाइहरू भेट्न पाइन्छ होला। Thank you.
Thank you, thank you, thank you सोल्टी। ल ल, टाढा टाढाबाट आइदिनु भयो तपाईँहरू सबैलाई एकदम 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 ल ल गोर्खा कपमा स्वागत छ तपाईँहरू सबैजनालाई। वेदर पनि एकदम राम्रो छ यहाँ। 3W को चाहिँ नि भरोसा हुँदैन। ल यो समातेर यो गोर्खा कपमा welcome छ। यहाँ कस्तो लागिरहेको छ तपाईँको फिडब्याक, इनिसियल फिडब्याक दिनुहोस् त पहिलामा।
म पहिलोचोटि आएको दाइ है, यता एकदम राम्रो ठिकै छ।
ओके,
जस म ब्राइटन।
कुन ठाउँमा बस्नुहुन्छ तपाईँ चाहिँ? ब्राइटनबाट यहाँ आउँदा कति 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 घन्टा लाग्यो?
1.5 घन्टा दाइ
1.5 घन्टा ड्राइभ गरेर यहाँ आएर फेरि यहाँ आधी घन्टा क्युमा पऱ्यो।
पऱ्यो हजुर।
अब भित्र छिर्ने ठाउँ आइसक्नु लाग्छ, गर्दाखेरि रमाइलो हुन्छ होला है।
हवस् हवस्, okay, thank you दाइ।
धेरै धेरै धन्यवाद दाइलाई बोल्न पाएकोमा।
ओके, thank you दाइ।
ल thank you, thank you, thank you, thank you, thank you.
सम्पूर्ण नेपालीहरू सबै यसरी भेट हुन पाउँदा एकदमै खुसी छ।
होइन यो समातेर भनिदिनुहोस् त बहिनी। ल ल
ए सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बाबा आमाहरू सबैलाई भेट्न पाउँदा एकदमै खुसी छ। अनि सबैले दाइको भिडियो एकदम राम्रोसँग हेरेर सबैले, मैले भन्न जान्दिनँ कि के अरे लाइभ सेयर गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन राम्रो छ, सबैको राम्रो होस्, यात्रा सफल होस्।
ल, thank you, thank you, thank you, thank you.
अनि धेरै छ दाइलाई धन्यवाद।
ल तपाईँहरू सबैलाई welcome Gorkha कपमा, सबैजनालाई welcome, सबैजनालाई गोर्खा कपमा welcome. ल गोर्खा कपमा welcome तपाईँहरू सबैजनालाई। बोल्नुहुन्छ कोही यहाँ? तपाईँहरू कोही फिडब्याक दिनुहुन्छ?
हाई मामा, तपाईँलाई नमस्कार है। तपाईँलाई टिकटकमा देख्थेँ तर लाइभमा देख्न पाएँ। Thank you.
ल यहाँबाट भनिदिनुहोस् त। ल तपाईँ गोर्खा कपमा welcome, तपाईँको परिचय पनि दिनुहोस् अनि कस्तो लाग्यो ल भन्नुहोस्।
हो कि त्यस्तो तपाईँलाई चाहिँ टिकटकमा देखिरहेको थियो हामीले, अहिले चाहिँ लाइभमा देख्न पाउँदा खुसी लाग्यो हजुरलाई।
ल thank you, thank you.
गोर्खाजको बारेमा धेरै न्युजहरू भनिराख्नुहुन्छ, धन्यवाद तपाईँलाई।
ल thank you, thank you, thank you. ल तपाईँहरू सबैलाई गोर्खा कपमा welcome. तपाईँहरू कसैलाई साथीहरूलाई शुभकामना दिनुहुन्छ भने भन्नुहोस् है, दिनुहुन्छ? ल तपाईँहरू सबैलाई गोर्खा कपमा welcome. Thank you, thank you, thank you. ल तपाईँहरू सबैलाई गोर्खा कपमा welcome. ल जय नेपाल। ल तपाईँ रेडिङबाट आउनुभएको कस्तो लाग्यो आजको यात्रा, गोर्खा कप कस्तो लाग्यो? ल छोटो अपडेट गरिदिनुहोस् त।
एकदम एक्सलेन्ट होइन, वेदर एकदमै ब्युटिफुल छ, तर अलिकति हामी चाहिँ ढिलो आयौँ कि जस्तो लाग्यो होइन, तैपनि केही छैन। अब।
नमस्कार अनि छ्याजलो, म पवित्र गुरुङ। हजुरहरूलाई म एउटा सानो सूचना दिँदैछु। मेरो आदरणीय दाई प्रितम गुरुङ दाईको 50औं गुरुङ फिल्म मुखिया फिल्म छिट्टै नै युकेमा प्रदर्शन हुन गइराखेको छ र हाम्रो मुखिया फिल्म चाहिँ 11 जुलाईमा चाहिँ अल्डरसोटमा प्रदर्शन हुँदैछ भने 13 जुलाईमा चाहिँ तमु पेलुसङ रिडिङमा चाहिँ हाम्रो छिट्टै नै प्रदर्शन हुँदैछ। युकेमा रहनुभएको सम्पूर्ण नेपाली आमा बुवा, मामा माइजू, काका काकी तथा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हाम्रो यो मुखिया फिल्म हेर्न आइदिनु होला। मुखिया फिल्मलाई चाहिँ मेरो तर्फबाट पनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
यहाँ हेर्नुभयो भने अब नाङ्लोदेखि लगाएर यो ठेकी, सहनै, मुरलीदेखि लगाएर मादल सब चिज पाउने रहेछ यहाँ। यी नक्कली डोरी, बखु।
यो दोकानमा के के यो एकदम मादलदेखि लगाएर रक्सी पानी भाँडादेखि लगाएर सबै रहेछ। यो यसको बारेमा अलिकति जानकारी दिनुहोस् त।
दाइ हामीले चाहिँ नि अब यो विदेश जस्तो ठाउँमा आएर, युके जस्तो ठाउँमा आएर पनि अब हामीलाई चाहिँ नेपाली सामान होइन दाइ, अब चलाइराखेको बानी, फेरि त्यही सामान अब आउँदाखेरि ल्याउन सकिन्न, हामीले गाह्रो हुन्छ। त्यही भएर चाहिँ सबैजना हाम्रो कस्टमरको लागि, नेपालीहरूको लागि चाहिँ नि हामीले स्पेसल सजिलो होस् भनेर हामीले हाइल्यान्ड कलेक्सन भन्ने अल्डरसोटमा छ, हजुरहरू आउनु सक्नुहुन्छ। अनि हाम्रो यो स्टलमा पनि भिजिट गर्नु सक्नुहुन्छ। हामीले चाहिँ नि नेपाली सामानहरू एकदमै धेरैभन्दा धेरै अब चाहिने कुराहरू ल्याउने कोसिस गरेका छौँ दाइ। यदि हजुरहरूलाई चाहिन्छ भने आउनु सक्नुहुन्छ हाइल्यान्ड कलेक्सन अल्डरसोटमा। हजुर
Thank you, thank you. मादलदेखि लगाएर लोटा होइन सबै चिज रहेछ।
thank you दाइ। हजुर हजुर दाइ, हस् दाइ, हस्।
ल thank you है बहिनी। ल
हेलो नमस्ते, म प्रिया गुरुङ। प्रितम दाईको 50औं फिल्म मुखिया यही आउने जुलाई 11मा अल्डरसट र 13मा तमुपे लुसङ रिडिङमा प्रदर्शन हुँदैछ। सबैजना आइदिनु होला, म पनि आउँदैछु। धन्यवाद।
गएको छ र डिफेन्डरको लामो प्रहार विङमा, तर फेरि पनि इन्टरसेप्सन रन्डरबोलबाट र वाइट खुट्टामा फेरि पनि राम्रो प्रहार थियो, तर उहाँले आफ्नो प्लेयर्सलाई खाना रोक्न सक्नु भएन बललाई। तामाङ समाज एफसीको किक, आउट किकबाट उहाँहरूले बल लामो प्रहार, तर त्यति पावर थिएन, डी एरियामै बल, तर कन्ट्रोल ब्लूकै खुट्टामा, miss pass, wide, turnover number 1, turnover अगाडि बढ्दै सेन्टरमा बल, राम्रो number 5, is a very promising player, good pass, number 14, side pass, going 1-1, राम्रो लाँदैछ, फेरि पनि डिएमा चान्सेस राम्रो थियो तर कन्ट्रोल अलि हुन सकेन बल र उहाँले ब्याक पास गरेको छ। फेरि पनि रन्डरबोलकै खुट्टामा कन्ट्रोलमा बल छ,